स्टेज मोमेन्ट लिएर आउँछौँ। यहाँ अडियन्सहरू पनि त्यति नै हुनुहुन्छ। आजको यो धर्मश्रीको अडियन्सहरूसँग पनि हामी केही कुरा सोध्ने कोसिस गर्छौँ। हेलो म्याम, नमस्ते।
नमस्ते।
17औं धर्मश्रीमा तपाईँको पनि एक्साइटमेन्ट उमङ्ग लिएर आउनु भएको छ, कस्तो लागिरहेको छ यो स्टेज?
एकदम रमाइलो लागिरहेछ होइन, एकदम राम्रो लागिरहेछ।
हामीले 17औं धर्मश्रीमा पनि लेडिज बडी बिल्डिङको क्याटेगोरी पनि छ, कस्तो छ हेर्नुभयो तपाईँले? प्रिजजिङ हेर्नुभयो?
हेर्दैछु, भर्खरै आइरहेको।
भर्खरै आइपुग्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई यो बडी बिल्डिङको इभेन्ट?
बडी बिल्डरको रिभेन्ज अब एकदम राम्रो, इमेजिङ होइन दाइ, त्यही भएर।
तपाईँले एकचोटि डबल आर्म बाइसेप्स देखाउने है क्या, एकदमै एक्साइट हाइपमा हुनुहुन्छ। हो, यही हो ब्याक स्टेजमा हुने हाइप। सबैले आफ्नो एथलिटलाई हाइप दिन सपोर्ट गर्न आउनुहुन्छ। हामी तपाईँलाई 65 वेट क्याटेगोरीको बडी बिल्डरसँग लिएर जाँदैछौँ। दि जिमबाट हुनुहुन्छ ट्याग नम्बर 147।
नमस्कार,
नमस्कार, उहाँ कोच हुनुहुन्छ।
नमस्ते हजुर, नमस्ते।
ट्याग नम्बर 147 को एथलिटले आफूलाई स्टेजको लागि लास्ट our pump up गर्दै हुनुहुन्छ। नजिकबाट हेलो हेलो हेलो, नमस्ते। एकचोटि त्यो कर्नरबाट हामी तपाईँलाई खोज्दै खोज्दै आएको। तपाईँको नाम?
Madhav Subedi.
माधवजी हुनुहुन्छ। Gym
Gym Mishka fitness club. Mishka fitness club,
Mishka fitness, यो कहाँ छ?
Dang.
दाङबाट हुनुहुन्छ। वान्स एगेन दाङबाट 17औं धर्मश्रीको तपाईँको लाइनअप एथलिटहरूलाई एउटा च्यालेन्जिङ पोज दिनुहोस् न। Line up, line up, line up, थोरै कर्नर कर्नर कर्नर, ठिक छ? Okay okay okay. जुन बडी मास तपाईँलाई हामीले देखाइरहेको छौँ यो 65 वेट क्याटेगोरीको एथलिटको, oh my god, thighs thighs. Okay, wish you all the best.
Thank you sir.
यो धर्मश्रीको प्रेप समय कति थियो तपाईँको लागि?
7 to 8 month sir.
7 to 8 month. नेपालमै बसेर गर्नु कि बाहिर बसेर?
नेपालमै सर।
नेपालमै बसेर। कस्तो लाग्छ तपाईँलाई तपाईँको ठाउँमा बडी बिल्डिङको सोसाइटी कतिको ग्रो भइरहेछ, कस्तो छ हो?
सर धेरै ग्रोथ भएको छ। हजुर सर।
तपाईँलाई बडी बिल्डिङमा सबभन्दा मनपर्ने कुरा के हो?
Sir discipline.
Discipline. सबैभन्दा मन नपर्ने कुरा के हो?
मन पर्ने कुरा त केही छैन सर, नपर्ने कुरा केही छैन सर.
नपर्ने कुरा केही छैन, सबै राम्रै राम्रो छ। तपाईँसँग तपाईँको कोच हुनुहुन्छ उहाँ। हेलो नमस्ते।
हजुर नमस्ते।
उहाँको यो प्रिपेरेसन our अनि उहाँसँग एथलिटसँगै हुनुहुन्छ, टिम म्यानेजर्स हुनुहुन्छ, कस्तो छ उहाँको डिसिप्लिन भन्नुभयो? उहाँ कस्तो खालको एथलिट हो?
उहाँ चाहिँ एकदमै डेडिकेसन भएको एथलेट हो। उहाँले चाहिँ एकदमै मोटिभेटेड भएर एकदमै हार्डवर्क गरेर चाहिँ उहाँले प्रिपेरेसन गर्नुभएको हो।
उहाँ आफू सँगसँगै आफ्नो सोसाइटीलाई, आफ्नो जिमलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
उहाँले एकदमै राम्रो मेसेज फैलाउनु भएको छ आफ्नो सोसाइटीमा। जुन सोसाइटी पहिला चाहिँ जिमलाई चाहिँ नेगेटिभ तरिकाले हेरिन्थ्यो नि, त्यो सोसाइटीमा चाहिँ उहाँले एउटा ट्रेन्ड नै बसालिदिनु भएको छ कि यो जिम भनेको राम्रो कुरा रहेछ भन्ने कुरा चाहिँ उहाँले।
Thank you. यो टिमलाई wish you all the best. Boom the stage.
Thank you sir, thank you.
हाम्रो अमरजी हुनुहुन्छ। अमरजी, 17औं धर्मश्रीको ब्याक स्टेजमा एथलिटलाई प्रेप गराउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ यो मोमेन्ट?
सधैँ स्पेसलै हुन्छ प्लेयरहरूको लागि चाहिँ। अब यत्रो 7-8 मन्थको प्रेपपछि चाहिँ उहाँहरूलाई चाहिँ लास्टको फिनिसिङहरू दिन पाउँदाखेरि चाहिँ हामी आफैलाई चाहिँ एउटा चाहिँ फर्चुनेट मान्छौँ होइन। त्यसको लागि चाहिँ अब होम यो होल व्यायाम मन्दिर टिमहरूलाई सबैलाई चाहिँ thank you so much. अब अगाडि यो आउने प्रोग्रामहरूमा पनि यसरी नै अझै यसरी नै भाइब्स राम्रो हुँदै जाओस्। Thank you so much.
Thank you Amarji. हामी हरेक एथलिटलाई तपाईँसँग लिएर आउने कोसिस गर्नेछौँ। हाम्रैसँग अर्को एथलिट हुनुहुन्छ, उहाँलाई लास्ट our प्रिजजिङको टचअप हुँदैछ। नमस्ते। एथलिटलाई तयार गर्दै हुनुहुन्छ। उहाँको tag number 161, 65 kg weight क्याटेगोरीको एथलिट हुनुहुन्छ। एकचोटि फेस टु फ्रन्ट गरौँ। नमस्ते नमस्ते, तपाईँको नाम?
मेरो नाम सनिल शेर्पा।
सनिलजी हुनुहुन्छ, 65 वेट क्याटेगोरी। हामी त्यहाँदेखि तपाईँलाई कभर, तपाईँको बेस्ट पोज हेर्न मन लाग्यो। Oh my god, wish you all the best, good luck. छौँ 65 kg weight क्याटेगोरीको एथलिट सुरेश मोनिकार। हेलो सुरेश, यो टिमलाई नै hello hello hello. Nepali Shivam David Balami, डेभिडको यसपालि 17औं धर्मश्री
यसपालि रेस्ट हो।
रेस्ट। धेरै नेपाली बडी बिल्डिङ, बडी बिल्डर्स सँगसँगै इन्टरनेसनल्ली पनि डेभिडलाई नजिकबाट धेरैले हेर्ने गर्छन्। आज डेभिडको टिममा सुरेश मुनिकारले कम्पेयर गर्दैन। सुरेश, कस्तो छ आज?
आज ठिक छ, एकदम बेटर छ हिजोभन्दा धेरै।
Better change. हिजो सुरेशलाई वेइङमा अलिकति गाह्रो भएको थियो, के थियो? केही मसल्स क्राम अथवा के डिहाइड्रेट मात्रै हो?
अलि डिहाइड्रेट भएको छ धेरै।
डिहाइड्रेट मात्रै भयो। अहिले स्वास्थ्यमा ठिक छ?
एकदम ठिक छ, एकदम चेन्जेस छ।
आज last hour excitement for pre judging कस्तो छ?
एकदम एक्साइटेड छु, चढ्न हतार भइसक्यो, बोलाउँदैन त्यही त कुरिरहेको छु।
बोलाउँदैन होइन?
हतार भइसक्यो, अघि नै चढाउँ चढाउँ जस्तो लागिसक्यो थियो स्टेज त, फेरि बोलाउने।
इफ सुरेशलाई हिजो पनि गाह्रो भएको थियो, आज यदि गाह्रो भएको छैन भने 17औं धर्मश्रीको प्री जजिङमा म अरूसँग मलाई बिटै गर्न नसक्ने भने बेस्ट पोज एउटा हेरौँ न।
पोस्ट त बिट गर्ने पोस्ट त खासै नहोला मलाई।
यो कर्नरबाट यहाँ ल्याऊ, यहाँनिर यता आऊ, फुल आउँछ थोरै पछाडि।
स्टेजमा अलि अर्कै होला, यहाँ
ओके ओके ओके।
सबै 65 केजी हाल्ने।
65 यो पोज सब 65लाई हो।
Come on.
Thank you. Take rest. Wish you all the best for the stage. म डेभिड बलामी, नेपाली शिवम, तिमी आफू त कम्पिट गरेन यसपालि, तर कस्तो लाग्यो लाइन अप एथलिटहरू हेर्दा?
होइन, यसपालि चाहिँ एकदम राम्रो छ खेलाडीहरू, 101 एकदमै।
हो, यही सुनेर यही थाहा पाएर नआए त होइन नि तिमी?
King is king.
King is king. Okay, athlete कहिले रेस्टमा हुन्छ, कहिले उसको बेस्ट बेटर भर्जन प्रिपेरेसनको लागि हुन्छ। Wish you all the best for the next stage. Good luck, good luck your team.
Thank you so much.
हामी ब्याक स्टेजमै छौँ र हामीसँग लगभग त आजको हेभी वेट 75+ वेट क्याटेगोरीको एथलिटसँग मेरो भेट भइसकेको छ। मरिचमान लामा। हेलो मरिचमान लामाजी, नमस्ते नमस्ते।
हजुर नमस्कार, हजुर नमस्ते नमस्ते।
के छ आज पम्प अपको लागि तयारी हो?
पम्प अपको लागि तयारी छु।
हामी मरिचमान लामाजी रेडी भइसकेपछि उहाँसँग आउनेछौँ। अहिले हामी 65 केजी वेट क्याटेगोरीको बडी बिल्डर्स खोज्दैछौँ। राजु भाइ, 65 वेट क्याटेगोरी 70 केजी, कस्तो चल्दैछ यो प्रिपरेसन? हेलो, त्यहाँबाट मेरो फिटनेसले तपाईँलाई कभर गर्दैछु।
All good, hello.
तपाईँको best signature pose. Thank you. म तपाईँको कोच उज्जवल रत्न बज्राचार्यसँग जान्छु।
यस बस,
उज्जवल, के छ खबर?
ठिक छ बस।
गेममा आएर के छ खबर भनेर सोध्छ होइन मैले। कस्तो भइरहेछ यो प्रिपरेसन र तिम्रो टिम?
होइन, प्रिपेरेसन त राम्रै गर्यो भाइले, धेरै यसपालि एकदम मिहिनेत गर्यो भाइले चाहिँ हो।
हो,
अब कम्पिटिसन हो होइन, don't know what happen game.
कति भयो उहाँलाई प्रेप गराएको?
प्रिपेरेसन गरेको 1 इयरै भयो होला सायद।
एज your self athlete होइन, एउटा एथलिटले अर्को एथलिटलाई प्रिपरेसन गराउँदाखेरि कस्तो सजिलो गाह्रो के हुन्छ?
अनि गाह्रो छ नि यो गेम त, गाह्रो आफूले पनि भोगेको कुरा हो यो त होइन, आफूले पनि खेलेकै गेम हो, तर धेरै गाह्रो गेम त गाह्रो छ।
ओके,
आफू प्रिपेयर गर्नु हुँदैन, अरूलाई अझ उसको बडी टाइप बुझेर गर्नु त झन् गाह्रो कुरा हो कि।
wish you all the best, you and your team. Good luck athlete. हामी ब्याक स्टेजमै छौँ र हामी एथलिट, हेलो नमस्ते, 65 70 केजी वेट क्याटेगोरी, हजुरको नाम?
नमस्ते। होइन, 70 रेडी हुँदैछौँ। हरिकृष्ण श्रेष्ठ।
हो, त्यहाँबाट मेरो फिटनेसले तपाईँलाई कभर गरेको छौँ। हरिकृष्णजी 70 केजी वेट क्याटेगोरीको एथलिट हुनुहुन्छ। 70 केजी वेट क्याटेगोरी लिएर 17औं धर्मश्रीमा स्टेजमा आउँदै हुनुहुन्छ। मेरो यो पोज भनेको चाहिँ बेस्ट हो, सिग्नेचर पोज भनेको एकचोटि हेरौँ न।
Yes, Harikrishna Shrestha, tag number 189, Harikrishna Shrestha, Gokarneshwar futsal तथा फिटनेस क्लबको प्रतिनिधित्व गरेर आउनु भएको छ Harikrishna Shrestha.
Wish you all the best, good luck for the stage. हामी ब्याक स्टेजमा छौँ र ब्याक स्टेजमा हरेक एथलिटलाई आफ्नो टिमले, आफ्नो फ्यामिलीले, आफ्नो सर्कलले कति सपोर्ट गर्नुपर्दो रहेछ र एउटा एथलिटलाई कति केयर गर्नुपर्दो रहेछ भन्ने कुरा पनि नजिकबाट तपाईँलाई हामी देखाइरहेको छौँ। ट्याग नम्बर 196 आफूलाई रेडी गर्दै हुनुहुन्छ भने ट्याग नम्बर म उहाँसँग जान्छु। Hello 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 Richard, नमस्ते। फेरि पनि म उहाँसँग थोरै कुरा गर्छु।
हेलो नमस्ते, तपाईँको ट्याग नम्बर
हजुर नमस्ते नमस्ते। मेरो 180।
180 tag number. अहिले म तपाईँलाई बिफोर ट्यानिङ, धेरैले सोध्ने कुरा शरीरमा के लागेको छ, अहिले केही छैन। आफ्टर ट्रेनिङ पनि म उहाँलाई लिएर आउने कोसिस गर्छु। एकचोटि बिफोर ट्रेनिङ अनि बिफोर वार्मअप तपाईँको एउटा बेस्ट सिग्नेचर पोज हेरौँ न। My God, यो कोच रिचर्ड र उहाँको जुन एउटा मेहनत, यति बेला हामीले तपाईँलाई रियल बडी विदाउट ट्रेनिङ, अब केही समयपछि एथलिटले वार्मअप गर्नुहुन्छ र आफूलाई ट्रेनिङ गर्नुहुन्छ, त्यसपछि फेरि लिएर आउने कोसिस गर्नेछु। तपाईँको नाम?
मेरो Dipjang Roka Magar,
Dipjang Roka Magar, gym
70 kg platinum physical fitness,
but platinum fitness Samakoshi.
Samakoshi. हजुर
पछिल्लो समय नेपाली फिटनेस इन्डस्ट्रीमा प्लाटिनियम फिटनेस भन्ने बित्तिकै सुविधा सम्पन्न जिम, एबभ 8 करोड लगानी।
एकदम
तपाईँलाई त त्यहाँ सुतुम सुतुम लाग्छ होला है।
एकदम एकदमै अनिल सर हुनुहुन्छ हाम्रो है,
यसको अनिल सर, म उहाँलाई पनि थोरै। हेलो अनिलजी,
उहाँले गर्दा चाहिँ यो मेरो प्लेटफर्म पाइरहेको छु।
पछिल्लो समय एकदमै धमाकेदार नेपाली बडी बिल्डिङ इन्डस्ट्रीलाई अथवा फिटनेस सोसाइटीलाई, यो कम्युनिटीलाई ग्रो गर्नलाई बिहाइन्ड the scene च्याम्पियनहरूको behind the scene backbone को हुन्छ भन्दा अनिलजीहरू जस्तो ठुलो मनको धनी। 8 करोड एबभ भनेर तपाईँले सहरमा हल्ला त फिजाउनु भएको छ, साँच्चीकै 8 करोड प्लस हो?
हजुर हजुर हजुर, हाम्रो भएको छ त्यसमा ठुलो धेरै लगानी भएको छ, ठुलो क्लब छ हाम्रो, त्यसले गर्दाखेरि
ठुलो लगानी सँगसँगै आफूलाई व्यावसायिक बनाउनको लागि आफ्नो लागि मात्रै नभएर आज एथलिट पनि सँगै लिएर आउनु भएको छ।
यसपालि हाम्रो 10जना जति खेलाडीहरू छ। हाम्रो सबै क्लबहरू 8वटा ब्रान्चबाट छ हाम्रो खेलाडीहरू यसपालि।
प्लाटिनियम फिटनेस यो चेन फिटनेस क्लब हो र उहाँले 8जना एथलिटलाई सक्दो आफ्नो क्लबबाट स्पोन्सर पनि गर्नुभएको छ।
हजुर, गराएको छु मैले। हजुर,
अनिलजी, म आज यो इभेन्ट हो, यो 17औँ धर्मश्रीको कुम्भ मेला छ बडी बिल्डिङको लागि। यो बेला तपाईँको जिमको बारेमा त्यति धेरै इनडेप्थमा गरेर नसोधे पनि कुनै दिन हामी अनिलजीसँग नेपालमा फिटनेस कम्युनिटी ग्रो गर्नलाई र एउटा प्लाटिनियम जतिको जिम सेटअप गर्नलाई के के चाहिने रहेछ, कस्तो कस्तो कन्ट्रिब्युट गर्नुपर्ने रहेछ, यी सबै कुराको अपडेट लिने कोसिस गर्नेछौँ।
हुन्छ हुन्छ।
तर समग्रमा आज भन्नुपर्दा यो self and about platinum फिटनेसको बारेमा थोरै अपडेट दिनुहोस् न।
प्लेटिनम फिटनेस आजभन्दा 20 वर्ष अगाडि हामीले स्टार्ट गरेको थियो। सुरुमा हाम्रो चाहिँ एउटा ब्रान्च थियो होइन, अनि हामीले गर्दै गर्दै जाँदाखेरि अहिले हाम्रो चाहिँ 8वटा ब्रान्च छ। म आफै पनि अब इम्पोर्टर पनि हो, फिटनेस इक्विपमेन्ट्सको ट्रेनर पनि हो र मेरो फ्याक्ट्री पनि छ, यो म्यानुफ्याक्चर फ्याक्ट्री पनि छ यो फिटनेस इक्विपमेन्ट्सको। जस यो क्षेत्रमा लागेको लगभग हाम्रो 20-25 वर्षको एक्सपिरियन्स छ हामीलाई। अब आगामी दिनमा हामी अझै नयाँ नयाँ ब्रान्चहरू खोल्ने योजना छ हाम्रो प्लेटिनम फिटनेसको।
Thank you, thank you उहाँलाई र लगायत उहाँको टिमलाई, प्लाटिनियम फिटनेसको कोचलाई, टिमलाई, टिम म्यानेजर सँगसँगै मनको धनी जुन इन्डस्ट्रीलाई यति माया गर्नुभएको छ, thank you, thank you.
हजुर।
तपाईँले सोध्ने गर्नुहुन्छ नि सधैँ हामीलाई यो बडीमा के लगाएको हुन्छ भनेर, हो यस्तो कुरा लगाएको हुन्छ। जति बेला बिफोर ट्रेनिङ बडीको कन्डिसन र आफ्टर ट्रेनिङ तपाईँलाई बडीको कन्डिसन देखाउँछु। हेलो नमस्ते, कोचलाई म एक सेकेन्ड होल्ड गरौँ।
नमस्ते,
हजुरको नाम?
मेरो बिर्खमान गुरुङ,
बिर्खमान गुरुङजी हुनुहुन्छ। जिम
मेरो gym super fitness.
Super fitness. एकचोटि तपाईँको बिफोर ट्रेनिङ यो अवस्थामा तपाईँको बेस्ट पोज हेरौँ न। Oh my God, या अहिले तपाईँले बिफोर ट्रेनिङ र उहाँ ट्रेनिङको लागि एकदमै रेडी अवस्थामा हुनुहुन्छ। ट्रेनिङ भनेको चाहिँ कलर है, सबैलाई एथलिटलाई एउटै कलर र ग्राउन्डमा एउटै देखोस् भनेर लगाउने कलर यही हो। तपाईँको सधैँ आउने क्वेसन, लास्ट our stage प्रेपको लागि हुनुहुन्छ, कस्तो छ यो एक्साइटमेन्ट?
अब यो फर्स्ट टाइम नै हो होइन, त्यसैले एकदम एक्साइटमेन्ट छु म।
17औँ धर्मश्री, त्यो पनि first.
First time.
Wish you all the best. Back स्टेजमा हरेक एथलिटको टिमसँग पनि कुरा गर्छौँ, यहाँ आउने अडियन्ससँग पनि कुरा गर्छौँ। हेलो नमस्ते, हजुरको नाम?
हेलो नमस्ते, पबिता गुरुङ।
पविताजी हुनुहुन्छ। कस्तो लागिरहेछ 17औँ धर्मश्रीको ब्याक स्टेजमा बस्नु भएको छ?
सुरुमा त आफ्नो टिमको लागि चाहिँ एकदम एक्साइटेडमेन्ट छु अनि प्राउड फिल पनि गर्छु।
तपाईँ कसको लागि आउनु भएको छ?
मेरो 3जना हुनुहुन्छ खेलाडी चाहिँ होइन, एकजना 65 केजीमा जानु भइसकेको छ, अर्को 75 केजीमा, अनि एउटा लेडिज हुनुहुन्छ।
क्लब ओनर हुनुहुन्छ हजुर?
ओनर होइन, Super fitness,
कुन जिम हो तपाईँहरूको? super fitness. कुन ठाउँमा छ यो?
सामाकोसी चोक।
सामाकोसी चोकको सुपर फिटनेसबाट हुनुहुन्छ। तपाईँ लगायत तपाईँको टिमलाई हेलो दिदी नमस्ते। हजुरले जिम गर्नुभयो कति भयो? अगाडि आउनुहोस्। गर्नुभएको छैन? ओके, अगाडि आउनुहोस्, तपाईँसँग कुरा गर्नुपर्छ। जिम गर्नुभएको छैन तर गेम हेर्न आउनु भएको छ बुढोको लागि।
उहाँको हस्बेन्ड।
हजुर,
बुढो आफू चाहिँ खेलाडी बन्ने अनि बुढीलाई लानु भएन उहाँले?
बच्चा सानै छ अहिले।
बच्चा सानै छ।
हजुर,
के भन्नुहुन्छ यो तयारीको बेलामा कति गाह्रो छ भन्नुहुन्छ?
गाह्रो त भइहाल्छ नि, पानी नखाएर बस्नुपर्छ, नुन खानु पाउँदैन।
तपाईँलाई मनैदेखि एकदमै धन्यवाद, आफ्नो फ्यामिलीलाई लिएर हो यही कुरा तपाईँलाई देखाउन पाउँदा हामीलाई एकदमै खुसी लाग्छ। खेल जगतमा फ्यामिली एउटा ब्याकबोन भएर पछाडि उभिदिएको हुन्छ। Thank you दिदी, यो अवस्था धेरै गाह्रो हुन्छ, एकदमै धेरै टेक केयर गर्नुहोस्।
हस्, thank you.
Thank you यो टिमलाई, wish you all the best for the team. To back athlete छौँ, तपाईँसँग आएको छौँ 70 केजीको एथलिट 181 बबाल एथलिट। नमस्ते हजुरको नाम?
नमस्ते सुरेश दाई, आतिश बज्राचार्य।
आतिश बज्राचार्य। म सुरुमै आतिशको signature pose. Okay, thank you Atish.
Okay दाई,
Atish, यो प्रिपरेसन समय कति छ?
लगभग 3 मन्थ्स चल्यो दाई।
3 मन्थ्स। तिमी आफै पनि एकदमै एक्सपिरियन्स भएको एथलिट होइन, अनि 17औं धर्मश्री भनेर जुन एनाउन्स भयो, अनि आज यो लाइनअप एथलिटहरू हेर्दै हेर्दा कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ दाई। अब एज अ कम्पिटिटर आफ्नो कम्पिटिसन लेभलको मान्छेहरू देखेर धेरै खुसी लागिरहेछ।
खुसी लागेको छ। के छ 17औं धर्मश्री अनि यो प्री जजिङ, डर त छैन?
डर त छैन दाई, डर छैन।
डर छैन।
जस्ट एउटा कम्पिटेटिभ लेभलको खेलाडीसँग कम्पिट गर्न पाए हुन्छ भन्ने चाहिँ हो।
तिम्रो आज यो 17औं धर्मश्रीको जुन स्टेजसम्म आइपुगेको छौ, यहाँ तिमीले सबैभन्दा बेसी सम्झिनु पर्ने मान्छेहरू?
हजुर, मेरो गुरु अर्जुन बर्णवालजी,
अर्जुन भन्नु।
उहाँलाई नै सम्झिन्छु म। यही हुनुहुन्छ।
ब्याक टु ब्याक नम्बर 1मा त अरूकै नाम लिनुभएको थियो उहाँले, तर कोच स्टुडेन्टलाई सोधेको
अब सुरुमा फेरि line by line, line by line, line by line आउँदैछ।
Line by line. Okay, तिमी भन्थ्यौ न त आतिशको सबैभन्दा मनपर्ने कुरा के हो तिमीलाई?
आतिशको सबभन्दा मनपर्ने भने यसको पनि मस्ट मस्कुलर भयो, देखाइदिएको छु। Flex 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 flex, yes, okay.
Okay okay Atish, relax. Arjun, not डाटी भनौँ तिमीलाई, तिमीलाई मेरो यो चाहिँ एथलिट तँलाई देखायो भने धर्मश्री दावेदार हो भन्ने कोही छ? कुनै एथलिट छ देखाउन बाँकी?
अहिले चाहिँ प्रिजजिङ भएपछि मात्र थाहा हुन्छ। अब सब त मलाई राम्रै लागेको छ होइन।
म एकजना एथलिट। नमस्ते नमस्ते नमस्ते, एकछिन आउनु न। चिन्नुहुन्छ उहाँलाई?
देखे जस्तो लागिरहेछ मलाई।
देखे जस्तो लागिरहेछ। उहाँको नाम हो अर्जुन बर्णवाल, 14औं धर्मश्री। एकचोटि यता बसौँ न, उहाँहरू दुईजनाको बडी कम्पेयर गरौँ है आज।
ल
प्री जजिङ हो, तिमी as a champion athlete. 1 second, उहाँ दुईजनाको के हेर्न मन छ तिमीलाई?
Most muscular pose
Okay, both of you guys most muscular. त्यो 14औं Dharmashri Arjun Barnwal. Oh my god, oh my god, you guys face to face. Oh my god, see guys, this is the real moment. Okay, 1 second, म उहाँहरूको दुईजनाको डबल आर्म बाइसेप्स हेरौँ। Okay, both of you double arm biceps. तिमी जज गर है अर्जुन, तिमीले सुन। Okay, thank you, relax both of you. थोरै अर्जुन नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको लिजेन्ड एथलिट्स, सधैँ एकदमै हम्बल, लोयल र आज कोच संयोजक डिरेक्टली उहाँहरू दुईजना मध्ये रोज्नु पऱ्यो भने कसलाई रोज्छौ?
रोज्दाखेरि चाहिँ अलिक कस्तो नि प्रिजजिङ भएको छैन, मलाई दुइटै मन पऱ्यो, मेरो बेस्ट दुइटै छ होइन।
As a coach, as a athlete
as a coach yes होइन। अब यसपछि प्रिजजिङ गरेपछि अब जजहरूको हातमा उहाँलाई निर्भर छोडिन्छ है।
हजुरको वेट क्याटेगोरी 70, तपाईँको weight category?
70।
70।
Yeah, that both are 70 नि।
70 same यस।
सो तिमी यत्रो धेरै टाइटल छ, तिमीले चुज गर्नु पर्यो,
चुज गर्दाखेरि दुईजनै छ अहिले मलाई त मन परेको।
एउटा रोज्नु पर्यो
एउटा रोज्नु परेपछि त अब अभियसली अब दुवै मेरो राम्रो।
तिम्रो आफ्नो क्लब। ओके, यो पनि एउटा रमाइलो हो र both of you wish you all the best, good luck guys, आफ्नो बेस्ट गर्नुहोस्।
Thank you. हामी ब्याक स्टेजमै छौँ र ब्याक स्टेजमा तपाईँलाई रजनी श्रेष्ठ नदेखाइ बस्न हामी सक्दैनौँ। Rajani Shrestha, one and only Nepali body builders. Hello, नमस्ते। एकछिन आऊ न यहाँ, यो लाइनअप देखाउनु ल्याएको तिमीलाई मैले। हेलो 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 आदित्यजी थोरै, रजनीजी आउनु भइसकेको छ। हाई गाइज, 65 वेट क्याटेगोरीको एथलिट हुनुहुन्छ, चिन्नुहुन्छ रजनी श्रेष्ठ? ओके, तपाईँहरूले दिदीलाई कुनै एउटा बेस्ट पोज देखाउन मन छ?
ल ल ल
Any one of you guys, golden opportunity for you guys. दिदीको लागि best pose. Yeah, tag number 151.
ल ल भाइ, 51,
Yeah, next one, next.
Nice.
Amuji, tag number 157, tag number 157.
157, 157,
Any one? Tag number 1A158. Yeah, हामी मेरो फिटनेसको क्यामेरा पनि थोरै। Any one of you for Rajani दिदीको लागि है।
159।
या ट्याग नम्बर 1। ल तिमी चुज गर यहाँबाट कुन नम्बर ट्याग हेर्न चाहन्छौ। एनी वान तिम्रो
म भन्दा पनि कुली कुली देखाउन चाहनुहुन्छ उहाँले।
दिदीको लागि।
Anyone?
Okay, I wish tag number 1614 Rajani श्रेष्ठलाई तपाईँको सिग्नेचर पोज। ओके रजनीजीले तपाईँलाई स्पोन्सर गर्नुहुन्छ एउटा peanut butter. Is that direct फसाउने मात्रै हेर।
Yes. फसाउने मान्छे
कसैलाई नेक्स्ट के स्पोन्सर गर्ने पर यो लाइनअपमा तिमी के स्पोन्सर गर्छौ?
म कस्तो बिउरेर
तिम्रो लागि बेस्ट पोज आउँदैछ, ल भन न। रजनीजीले तपाईँले जसले फास्ट एउटा फुल फोर पोज देखाउनुहुन्छ एउटा BC AA sponsor गर्नुहुन्छ। Are you guys ready? हाम्रो एकदमै सिनियर एथलेट हुनुहुन्छ 166 रजनी श्रेष्ठलाई चिन्नुहुन्छ?
दिदी दिन्छु।
पछिल्लो समय नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा रजनी श्रेष्ठ चिनेन भन्ने त्यति धेरै काम छैन हेर्नुहोस्। सो रजनी श्रेष्ठको लागि फोर पोज तपाईँलाई दिदीले स्पोन्सर गर्दै हुनुहुन्छ। यहाँ हो,
Peanut butter, peanut butter,
no shake hand BC AA. Yeah guys, no no no.
peanut butter
Okay, for Rajani श्रेष्ठको लागि। Oh my god, oh my god, yeah tag number 166। Okay, हामी सबै तपाईँ thank you. या तपाईँ नो अलवेज तपाईँ सबै लाइनअप एथलिटलाई ए कहिले लिनाम
के पिनट बटर आउनु होइन, पिनट बटर हामीलाई फेरि फसाउने मान्छे यता छ नि, फेरि उहाँले स्पोन्सर गर्नुहुन्छ।
पिनट बटर? उहाँले मेरो फिटनेस जहिले 24/7।
मेरो फिटनेसले चाहिँ स्पोन्सर गर्नुहुँदैछ है तपाईँहरूलाई।
हामीले अलरेडी तपाईँ सबै एथलिटलाई लाइनअप एथलिटलाई wish you all the best. हामी दुईजना मिलेर एकजना एक ठाउँमा होस्ट गरौँ न प्रोग्राम।
ओके,
ओके है गाइस, रजनी श्रेष्ठसँग हामी केही एकजनाको इन्टरभ्यू लिँदैछौँ। सायद त्यो लकेस्ट एथलिटको पर्नुहुन्छ। तिम्रो कसैलाई चुज गरेछौ यो लाइनमै?
कुन लाइनमा? यो लाइनमा जाने कि अगाडि?
हेभी वेटमा जाऊँ न, हेभी वेटमा गरौँ।
हेभी कता छ?
ओके, हामी दुईजनै जाँदैछौँ र उहाँहरू दुईजनाको रजनीको फेभरेट एथलिट डेभिड बलामी सँगसँगै सुरेश मणिकार।
जय फिटनेस, जय फिटनेस।
जय पछिल्लो समय रजनी श्रेष्ठले जय फिटनेस पोडकास्ट पनि लिएर आउँदै हुनुहुन्छ। मैले सोधेको रजनीको मनपर्ने एथलिट यो लाइनमा भनेको सुरेश मणिकार।
धन्यवाद।
रजनी, सुरेशलाई के के सोध्न मन छ?
हजुर, योपालि आउनुहुन्छ भनेर मलाई त थाहै थिएन होइन।
म यस्तै हो, म एकदम साइलेन्ट बस्छु, सडनली आउँछु।
पुरा एकचोटि ए हो, कस्तो भइरहेको छ तपाईँलाई अहिले?
मेरो स्टाइल नै हो पहिल्यैदेखि। प्रिपेरेसन एकदम राम्रो छ, एक्साइटेड चाहिँ एकदम भइरहेको छु।
राम्रो छ।
स्टेज चढ्नु मन लागेको छ अघि नै 2 घन्टा अगाडिदेखि नै, तर चढ्नु पाएको छैन, त्यही हो विडम्बना।
हजुर,
उभिँदा उभिँदै ढाडसाड दुख्न थालिसक्यो।
ढाड दुख्न थालिसक्यो
अरू भने सब एक्साइटेड,
भनेपछि सबै ठिक छ भनेपछि स्टेजमा ब्लास्ट गर्ने पक्कै।
सब ठिक छ। ब्लास्ट त पक्कै,
ल बेस्ट विसेस,
तपाईँ उता गएर ब्लास्ट भएको खिच्न पाइन्छ अब।
ल बेस्ट विसेस।
Thank you.
यता पनि हाम्रो
डेभिड बलामी, नेपाली शिवम। शिवमको बारेमा के भन्छौ तिमी?
म ओ my God overall नै
बाबा ओके,
बबाल। योपालि किन नखेल्नु भएको भन्ने कुरा चाहिँ उहाँसँग क्वेसन गर्नु ल।
उहाँले एकचोटि फेरि भन्ने
यो पालि चाहिँ अब जहिले लाइट वेटमा भयो, लाइट वेटमा धेरै अब भइसक्यो नि त होइन। अब त्यसपछि चाहिँ त्यही भएर म चाहिँ अब हेभीमै ट्राई गर्छु भनेर अहिले
ए भनेपछि तपाईँले चाहिँ ब्रेक दिनुभयो र अनि अरूलाई चान्स दिनुभयो।
I guess मलाई एउटा कुरा थाहा छ, उहाँ न्युली म्यारिड लाइफ
सबलाई थाहा,
secret, so अहिले उहाँले प्रेप गर्न भन्दा पनि फ्यामिली फर्स्ट।
अनि लाई चाहिँ फर्स्ट टाइम
फ्यामिली फर्स्ट, त्यसपछि सबै।
ओके, नेपाली शिवमको कमब्याक किन भएन भन्ने कुरा सायद हामीले
अहिले थाहा भइसक्यो होला।
तपाईँलाई भनिसक्यौँ। Good luck.
यसमा धेरै कुराहरू छ, पछि भन्दै गरौँला, गर्दै गरौँला।
ओके, thank you. नमस्ते।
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 हामी त फेरि दुवैजना युट्युबर, किन यति धेरै लजाउनु भयो?
हजुर, माइकमा बोल्न अलिक लाज लाग्यो।
ऊ त्यो क्यामेराले खिचिरहेछ। अमृता खड्का शेर्पा हेभी लिफ्टर हुनुहुन्छ।
हजुर,
नेपालमा उहाँहरू जस्तो स्ट्रङ लेडिज। अमृताजी के भन्नुहुन्छ, तपाईँलाई बडी बिल्डिङ किन आउनु भएन?
thank you.
खेल्न मन लाग्दैन?
हजुर, अलि अब अलिअलि घरको फ्यामिली ऊ पनि छ, मन लाग्छ अलिअलि, इन्ट्रेस्ट छ अलिअलि।
मन लाग्छ।
मैले चाहिँ सुनेको फ्यामिलीलाई चाहिँ अलिकति अप्ठ्यारो फिल भएर आउनु चाहिँ खोज्नु भएको थियो अरे होइन तपाईँ?
हजुर हजुर, अप्ठ्यारो अलिअलि इच्छा चाहिँ अलिअलि थोरै थोरै इच्छा लाग्दै।
होइन, इच्छा
फ्यामिलीले बिकिनीमा त्यति एलाउ गर्नु भएन।
हजुर, एकदम हजुर, त्यही भन्नुहुन्छ, त्यही भएर बिस्तारै।
ओके, बिस्तारै अमृताजीहरू जस्तो एनर्जेटिक एथलिटहरू बिस्तारै कन्भिन्स गराउनुपर्छ।
लाई
यो स्पोर्ट्स इभेन्ट हो नि त, ग्ल्यामर इभेन्ट भन्दा पनि।
र यो क्षेत्रमा
सो
त्यही भएर चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। अब ब्याग भन्दा नि आफ्नो चाहिँ अब हेर्ने हो होइन, र उहाँलाई चाहिँ कन्भिन्स गर्नु चाहिँ अब तपाईँले सक्नु पर्यो होइन।
हस्, कोसिस गर्छु।
उहाँले सुन्नु पनि भइसक्यो होला, हाम्रो रजनीजी नेसनल इन्टरनेसनल मेडलिस्ट एथलिट र पछिल्लो समय चर्चाको शिखरमा रहन सक्ने मेरो दिदी हुनुहुन्छ, रजनी दिदी।
हजुर, थाहा छ, किन थाहा नहुनु। हजुर, मैले पनि उहाँको जित्दै पछि पोस्टहरू गरिरहेको हुन्छ, एकदम गरिरहेको हुन्छु।
अनि गर्नुभएको छ नि होइन? Wish all the best.
हजुर, एकदम मनपर्छ, एकदम मनपर्छ,
चाँडै स्टेज आउनुहोस्। रजनीजीले तपाईँको अपडेट लिनुभएको रहेछ, फ्यामिलीको जुन अनकम्फर्टेबल फिलले गर्दाखेरि आउनु भएको छैन। हामी आशा गर्छौँ नेक्स्ट स्टेजमा तपाईँहरू आउनुपर्छ।
एकदम।
कोसिस होइन, आउनुपर्छ होइन।
ल,
अब हामी पछि हजुर आउनु त आउनु।
हस् हस् हस्, thank you.
रजनी श्रेष्ठ सँगसँगै हामी एकजना त्यस्तो एथलिटसँग जाँदैछौँ। तपाईँलाई एकदमै लुकेर बस्नुहुन्छ उहाँ। उहाँले आफ्नो एक्सपोजर हामी खोज्दै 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 आएको छौँ, हामी नजिक पुगिसक्यौँ। रजनी, तिमीलाई म एउटा त्यस्तो एथलिट देखाउँदैछु, नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा एकदमै पोटेन्सियल एथलिट, एकदमै उज्जवल भविष्य भएको एथलिट, बडी बिल्डर। उहाँलाई इन्टरनेसनल एथलिटले पनि फलो गर्नुहुन्छ। उहाँको फलोवर अहिले इन्टरनेसनल लेभलमा चर्चा पुगिसकेको छ। आसिम बाबु गुरुङ्गे, hello man, तक्लु तक्लु भएको छौ नि।
Hello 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 hello. अँ, तक्लो नै भइयो, के गर्नु।
हामी मेरो कपाल दिन्छु यो आफ्टर कम्पिटिसन आसिमलाई।
कपाल चाहिँ देऊ न मलाई बरु।
आसिम, कस्तो छ आज तिमी प्रिजजिङको लागि अनि एकदमै रेस्ट लिएर कति बेर भयो यहाँ रेस्ट गरेको?
रेस भएको त म 2-3 घन्टै भइसक्यो, 2-3 घन्टै भइसक्यो।
बिहानदेखि नै रेस्टमै हुनुहुन्छ?
मलाई चाँडो बोलाएर यहाँ बिजोग गरायो
चाँडो बोलाएर।
यो अर्गनाइजेसन टिमले चाहिँ।
कति बजेदेखि आउनुभएको यहाँ?
म 11 बजीतिर आएको होला।
11 बजे? ए,
तपाईँ हेभी वेट क्याटेगोरीको एथलिट पर्नुभयो, अफकोर्स तपाईँमा प्यासन हुनै पऱ्यो नि है
प्यासन त हुनु पऱ्यो,
तर त्यस्तो फेसमा हेर्दाखेरि त्यस्तो गाह्रो चाहिँ देखिएको
गाह्रो त छैन मलाई, म त चिलमा छु।
चिलमा। आसिम बाबु गुरुङ्गे भन्ने बित्तिकै अघि नै मैले तपाईँलाई भनिसकेँ कि नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा एउटा पोटेन्सियल एथलिट, भविष्य भएको एथलिट र आसिमको स्टेज, तिमीले आसिमको लास्ट इयर स्टेज हेऱ्यौ?
किन नहेर्नु नि, हामी त उहाँको ओभरअलै राम्रो छ।
मनपर्ने कुरा के हो? एकचोटि तिमीलाई आसिमको आज यो बडी यो कुरा हेरौँ भन्ने मन छ, के छ भन त, भनौँ ल। ओके
उहाँको मस्कुलर,
ओके आसिम, रजनी श्रेष्ठको उसमा एकचोटि मस्त मस्कुलर।
वाह, देख्नुभयो खतरा उहाँको फाइबर भनौँ न चेस्टको
ओके, आसिम रेस्टमै हुनुहुन्छ, तर यो कुरा हामी तपाईँसँग लिएर आउँदै गर्दाखेरि आसिमको एकदमै हिडन र आसिमले म बेस्ट स्टेजमा जाँदै गर्दाखेरि चाहिँ सायदै मलाई कसैले बिट गर्न सक्दैन भन्ने पोस्ट पनि एकचोटि हेर्छौँ। आसिम, तिम्रो best for those all participated athlete.
best. ल
Okay Asim, सत्रौँ धर्मश्रीको लाइनको लागि एकदमै लास्ट our excitement लिएर बसेको छु। के छ उहाँहरूलाई मेसेज?
उहाँहरूलाई म्यासेज के भनेर, आ रहे बस आ रहे हम, I'm coming, I'm coming.
I'm coming.
अनि अहिलेसम्म तपाईँले चाहिँ धर्मश्री कतिवटा खेलिसक्नु भएको छ?
No.
धर्मश्री मेरो दुईवटा मात्रै हो यस।
दुईवटा हो।
हजुर,
र नेपालको गेम बाहिरको गेम गरेर तपाईँले चाहिँ जम्मा कतिवटा गेम खेलिसक्नु भएको छ?
एउटा दुईवटा तिनवटा चार, योसँग गरेर पाँचवटा भयो।
हजुर। अनि नि तपाईँले योपालि जुन वर्ल्ड च्याम्पियनसिपमा चाहिँ नजाने कारण चाहिँ के हो?
वर्ल्ड च्याम्पियनसिपमा त्यही मेन कारण भनेको त्यही फाइनेन्सियल प्रब्लमले गर्दाखेरि हो।
जानलाई सबै रेडी हुनुभएको थियो होइन? तपाईँ त मैले त सोचिरहेको थिएँ कि वहाँनिर तपाईँले जे होस् बब्बाल गर्नुहुन्छ होला स्टेजलाई चाहिँ होइन, सुन्न सुगन्ध गर्नुहुन्छ।
तताउनु त कुरै थियो, बट पछि अब त्यस्तै भयो, अब सपोर्ट नभएपछि त कसको के लाग्छ र होइन, गाह्रो छ यार।
गाह्रो छ एउटा खेलाडीलाई।
Okay, wish you all the best Asim. रेस्टमा छ, धेरै डिस्टर्ब नगरौँ। केही छ तिमीले उसलाई भन्नुपर्ने?
यस्तै हो, बेस्ट दिँदै जानु होइन, कसैले न कसैबाट सपोर्ट पाउनुहुन्छ, एकचोटि वर्ल्डमा चाहिँ तपाईँ पुग्नै हुन्छ अवश्य, र वर्ल्डमा गएर तपाईँले गोल्ड चाहिँ लिएरै आउनुहुन्छ। Best wishes.
Good luck man.
हवस्, thank you thank you thank you.
हजुर
प्लेयरै त्यहाँ छ,
यसपालि साथीलाई सपोर्ट गर्न आएको
साथी छ।
नेहाल च्याम्पियन एथलिट्स र मेन फिजिक्स आफ्नो वेट क्याटेगोरीमा आफूलाई अलरेडी अब्बल एथलिट साबित गरिसकेका एथलिट नेहाल, के छ अब आउने कुन स्टेजको लागि प्लान गर्दैछौ?
हजुर,
हेरौँ नेक्स्ट अब अर्को धर्मश्रीमा आउँछु कि
अर्को धर्मश्री।
नेक्स्ट भनेपछि 18 धर्मश्रीमा हजुरलाई देख्न पाइन्छ,
चान्सेस
चान्सेस फुल छ।
हेरौँ अब प्रिपेयर कस्तो हुन्छ। अहिले त बल्किङमा छु अब।
कति छ तिम्रो करेन्ट वेट?
अहिले 93,
93
93। तिम्रो हाइट?
180 cm,
कति पुग्ने टार्गेट राख्नुभएको छ?
186।
9
कति वेट Target?
टार्गेट कति छ?
110।
110। Then you back to men physique or body building?
Let's see what happens, जे पनि हुनसक्छ।
तपाईँको हाइट कति छ?
मेरो 5'11.5, almost 6 भनौँ।
180 cm।
ए भनेपछि नमस्ते भाइ, कस्तो भइरहेको छ
Oh my god.
राम्रै भइरहेछ।
आज फर्स्ट गेम तपाईँको कस्तो लागिरहेछ?
हजुर, फर्स्ट गेम। हजुर, एक्साइटेड छु म।
म बोक्छु माइक, म बोक्छु, त्यो पनि ल्याऊ। उहाँलाई बोक्ने खै सुनाउने उहाँलाई। हामी खाँदै पनि छौँ होइन।
हजुर,
रजनीकै क्वेसन राखौँ है सबै।
ओके
सबैभन्दा पहिला रजनीलाई मनपर्ने भनेकै उहाँको बेस्ट पोजबाट सुरु गरौँ ल।
ओके,
ओके, तपाईँको सिग्नेचर पोज हाम्रो रजनी दिदीलाई देखाउँदै हुनुहुन्छ।
बेस्ट
Okay, tag number 185।
यो घुमेछ 5 must muscular del. Oh my goodness,
Okay, thank you, rest गर्नुहोस्। रजनी, हामी ब्याक स्टेजमा छौँ नि होइन, हामीले धेरै एथलिट हेरिसक्यौँ, अनि यो लाइनअप एथलिटहरू हेर्दै गर्दाखेरि कस्तो लागिरहेछ तिमीलाई उहाँसँग, उहाँको बारेमा?
हो एकदम बबाल लागिरहेको छ। सबै एक साइड हुनुहुन्छ, आफ्नो तर्फबाट सबैले आफ्नो बेस्ट दिन चाहनुहुन्छ होइन। अब उहाँलाई कति वेट क्याटेगोरी?
70 केजिस।
70 वेट क्याटेगोरीमा हुनुहुन्छ उहाँ। सबैले आफ्नो तर्फबाट आफूलाई गाह्रो भइरहेको छ त्यति नै गरिराख्नु भएको छ होइन। Best wishes
Thank you.
तपाईँले यो जुन लाइनअपमा हुनुहुन्छ होइन, 70 केजी वेट क्याटेगोरीमा कस्तो छ लास्ट our excitement
excited छु, नो वरिज। आफ्नो बेस्ट दिने हो, रिजल्ट म्याटर गर्दैन।
हो? अनि लाइनअप एथलिटहरूलाई के मेसेज छ?
सबजना बेस्ट दिनु होला आफ्नो, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
बट म आउँदैछु।
म आउँदैछु। Yes, I'm coming.
Ready भएर बस्नु होला सबैजना।
ओके, तपाईँले सुनिसक्नुभयो होला लाइनअप एथलिट उहाँले तपाईँलाई ओपन च्यालेन्ज म्यासेज पठाउनु भएको छ। I'm on the way.
Yes.
Wish you all the best man, good luck.